नमस्कार मित्रहरू, धेरैजना साथीभाइहरूले भनेको सुन्छु, यो मेरो हातमा छ है छैन या हो, कसैलाई पैसा दियो फिर्ता आउँदैन, खाइदिन्छ, खर्च पनि भक्कभै गर्छ, आम्दानी टन्न भइरहेको छ, कस्तो राम्रै सम्बन्ध हुन सकेन पैसासँग, कसरी चाहिँ रिलेसनसिप जेनेरेट गर्ने, बिजोग भयो मेरो त ब्रेकअपै भइसक्यो पैसासँग भन्ने खालको कुरा हाँसी मजाकमा अथवा सत्यतामा पनि धेरै साथीभाइहरूले भनेको सुनिन्छ। अनि पैसा जोगाउनको लागि अथवा पैसासँग राम्रो सम्बन्ध बनाउन धेरै साथीभाइहरूले सङ्घर्ष गरिराख्नु भएको सुनिन्छ। साथीहरू, यो विषय खासै बोलीचाली हुने विषय अथवा आफ्नो कोर्सहरूमा पढाइ हुने विषय होइन, तर आजको यस भिडियोमा चाहिँ म पैसासँग कसरी राम्रो सम्बन्ध बनाउने त्यो कुरा यहाँहरू समक्ष भन्न गइरहेको छु। पक्कै पनि यो भिडियो तपाईँहरूलाई काम लाग्न सक्छ। सबैभन्दा सुरुमा त तपाईँले पैसासँगको आफ्नो सम्बन्ध बुझ्नु जरुरी छ। मानौ तपाईँको तलब आउँछ अनि 15-20 दिन हुँदै सबै पैसा सकिराखेको छ कि, तपाईँले तलबको सर्टेन पर्सेन्ट 15-20% सेभिङ गरिराख्नु भएको छ कि, तपाईँले भविष्यलाई साँचिराख्नु भएको छ कि, भविष्यलाई सोचिराख्नु भएको छ कि, त्यो प्रश्न तपाईँले आफूले आफूलाई गर्नुहोस् कि। पैसा आउँदा खुसी हुनुहुन्छ तर पैसा गएपछि एकदमै दुःख लाग्छ। पैसालाई म समस्या ठान्छु कि पैसालाई चाहिँ म समाधान ठानिराखेको छु, पैसा हुँदा कस्तो महसुस गर्छु, पैसा नहुँदा कस्तो महसुस गर्छु, यो कुराहरू तपाईँले पहिला मनन गर्नुहोस्। तपाईँ आफै जागरुक हुनुपर्छ। त्यस पछाडि जब तपाईँले आफ्नो पैसासँगको बारेमा तपाईँको सोच के छ त्यो थाहा पाइसकेपछि अब पैसालाई सम्मान देखाउन थाल्नुहोस्। भनेको पर्समा पैसा राख्दाखेरि कचाकुचुक बनाएर नराख्नुहोस्, एकदमै सफा नोटहरू चिटिक्क पारेर मिलाएर राख्नुहोस्, च्यातिएका नोटहरू अस्तव्यस्त तरिकाले नराख्नुहोस्। ब्याङ्क खातामा तपाईँसँग पैसा छ भने होइन, बेला बेलामा एप्लिकेसनहरूको थ्रुबाट कति पैसा छ, कति खर्च हुँदैछ, कति आयो कति गयो, त्यो डरको रूपमा भन्दा पनि सम्मानको रूपमा हेर्नुहोस्। अनि बिल तिर्दै गर्दाखेरि पनि पैसा गइरहेको छ, सही ठाउँमा त गइरहेको छ, मलाई त सर्भिस दिइरहेको छ कि छैन भन्नुहोस्। अनि पैसाप्रति कृतज्ञता हुनुहोस्। तपाईँले जे मान्नुहुन्छ, भगवान् मान्नुहुन्छ, तपाईँले जिसस क्राइस्ट मान्नुहुन्छ अथवा जे मान्नुहुन्छ उहाँहरूप्रति, अथवा बुद्ध मान्नुहुन्छ उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्नुहोस्। हो भगवान्, thank you so much, मलाई त आइरहेको छ नि पैसा भन्नुहोस्। यो पैसा भन्ने कुरा चाहिँ नदीको पानी जस्तै हुँदो रहेछ क्या। यदि तपाईँले दिशा दिएर लिएर आउनुभयो भने कुलो बनाएर लगेर पानीले सिँचाइ पनि गर्न सकिन्छ, होइन भने त्यो बग्दै बग्दै गएर कता समुद्रतिर पुग्छ, जताततै बग्न सक्छ होइन। त्यसैले तपाईँले के गर्नुहोस् भने लक्ष्यहरू बनाउनुहोस्। लक्ष्य बनाइसके पछाडि त्यो दीर्घकालीन पनि हुनसक्छ, 6 महिना 1 वर्षको लागि, अथवा यो महिना चाहिँ यति मेरो कमाइ हुन्छ, म यति बचत गर्छु र मेरो यो बचतको पैसा चाहिँ म यहाँ लगानी गर्छु भनेर तपाईँले त्यसरी हिसाब किताब पनि राख्नुहोस्। अनि पैसाको बारेमा जहिले पनि सकारात्मक सोच राख्नुहोस्। हामी जे बोल्छौँ त्यो नै वास्तविकतामा परिणत भइरहेको हुन्छ कि मेनिफेस्टेसन अफ मनी भन्छ नि, मेनिफेस्ट हामीले जे गर्यौँ त्यो कुरा लागिरहेको हुन्छ। यो एउटा चमत्कार पनि होइन, के भन्ने, तपाईँको माइन्डलाई पोजिटिभ बनाउने एउटा माइन्डसेट पनि हो भनौँ न। जस्तो म सधैँ गरिब छु यार भन्नुभन्दा पनि ओहो म आफ्नो आर्थिक स्थिति सुधार गर्दै लान्छु, अहिले पो भइरहेको छैन त, अब पछि हुन्छ नि, पैसा चाहिँ सबै समस्याको कारणै यो पैसा हो भन्नुभन्दा पनि पैसा त मेरो हरेक समस्याहरूको समाधान गर्ने एउटा साधन हो नि भनेर सोच्नु पर्यो। अनि फलानु फलानु मात्रै धनी छ, म चाहिँ जहिले गरिब छु भन्दा पनि म पनि धनी हुन्छु नि, अनि यी धनी मान्छेहरू चाहिँ भ्रष्टाचारी नै हुन् अथवा फटा हुन्, यिनीहरू देशद्रोही हुन् भन्ने त्यस्तो माइन्डसेट राख्नुभन्दा पनि धनी मान्छेहरूले पनि केही न केही मेहनत गरेर पैसा कमाए होला, उनीहरूले समाजमा पनि केही आफ्नो कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अनुसार खर्च गरिराखेको होलान्, उनीहरूले त गरिरहेका छन् भने म पनि धन कमाउँछु होइन, धनी मानिसहरू पनि असल हुन सक्छन्, उनीहरूले कमाइरहेका छन् म पनि कमाउँछु अनि म पनि त्यस्तै बन्छु भन्ने तपाईँले सोच राख्नु पर्यो। मेरो त बाबुआमा एकदमै गरिब भए, पैसा दिन नसक्ने भएदेखि किन जन्माउनु भन्ने टाइपका सोचहरू तपाईँले छोडिदिनु पर्यो। अनि तपाईँले के गर्नु पर्यो भने म त गरिब परिवारमा जन्मिएँ, धनी भएर मर्छु होइन, एउटा त्यो बुद्धिमानीपूर्वक तपाईँले त्यो माइन्डसेट गर्न सक्नु पर्यो कि गरिबीमा जन्मिनु त वरदान हो नि, मैले त गरिबी पनि देख्न पाएँ, धनी पनि हुन पाएँ, धनी परिवारमा जन्मिएको भए त म त बिग्रिन पनि सक्थेँ। त्यसैले म आफै सक्षम छु, गरिब भएर जन्मिनु मेरो हातमा थिएन, तर धनी भएर मर्नु मेरो हातमा छ भनेर सोच्नुहोस्। अनि असाध्यै लोभ पनि नगर्नुहोस्, तर पैसालाई प्रेमपूर्वक तरिकाले खर्च गर्नुहोस्। पैसालाई उपयोग पनि गर्नु पर्यो, बढाउनु पनि पर्यो, बाँड्नु पनि पर्यो। र तपाईँको आम्दानी कति छ त्यो आम्दानी अनुसार चाहिँ समायोजन गर्दै खर्च गर्नुहोस्। तपाईँलाई मानौ तपाईँको महिनाको 20,000 कमाइ छ भने 2,000 रुपियाँ सेभिङमा राख्नुहोस्। 50,000 छ भने तपाईँले 10,000 सेभिङमा राख्न सक्नुहुन्छ। सोही अनुरूप प्रतिशतमा कसरी हुन्छ आफ्नो आम्दानी अनुसार सेभिङ गर्दै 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 लानुहोस्। अनि यदि गलत ठाउँमा प्रयोग गर्दै आउनु भएको छ भने त्यो गलत ठाउँको प्रयोगलाई चाहिँ आजैबाट हटाउनुहोस्। गलत ठाउँको भनेको जुवातास खेल्दाखेरि पैसा खर्च गर्ने, डाइस खेल्दाखेरि पैसा खर्च गर्ने, धुम्रपान मद्यपान जसले तपाईँको स्वास्थ्य पनि बिगारिराखेको हुन्छ त्यस्तो ठाउँमा खर्च गर्ने। बरु त्यही पैसा चाहिँ तपाईँ जिम जानुहोस् अथवा एक्सर्साइज गर्नुहोस्, फिजिकल फिटनेसमा खर्च गर्नुहोस् न, तपाईँको स्वास्थ्य पनि मजबुत भयो। यदि स्वास्थ्य राम्रो भयो भने तपाईँले पैसा त फेरि पनि कमाउन सक्नुहुन्छ। तपाईँको स्किल्सहरूमा खर्च गर्नुहोस्। यो पैसा चाहिँ महिनाको 10,000 रुपियाँ चाहिँ तपाईँले फाल्टो खर्च गर्नुहुँदैछ, फजुल खर्च गर्नुहुँदैछ भने त्यो 10,000 रुपियाँ चाहिँ म स्किल सिक्न खर्च गर्छु है, बरु 2-3 महिना सेभिङ गरेर 50-60 हजार जोगाउँछु अनि त्यो पैसाले सिक्छु भनेर सोच्नुहोस्। अनि पैसासँगको सम्बन्ध भनेको चाहिँ एकै दिनमा बन्दैन क्या साथीहरू, यो त निरन्तर प्रयास हो क्या। तपाईँले आजदेखि आफ्नो पर्स चिटिक्क राख्नुहोस्, ब्याङ्क ब्यालेन्सहरू चेक गर्ने गर्नुहोस्, एउटा सर्टेन लक्ष्य तपाईँको गोल सेट गर्नुहोस्। अनि जति खर्च गरिराख्नु भएको छ त्यो कुराहरू चाहिँ डायरीमा अथवा नोट्सहरूमा मोबाइलमा पनि टिप्दै जानुहोस्। अनि पैसा कहाँ जान्छ, कता खर्च गरिरहेको छ, कता हराइरहेको छ त्यो विचार गर्नुहोस्। सकिन्छ भने एउटा बचत खाता छुट्टै खोल्नुहोस् र त्यो बचत खातामा सुरुमै पैसा त्यो बचत खातामा हालिदिइहाल्नुहोस्। तपाईँले किन 5 रुपियाँ नै नहोस्, 50 रुपियाँ नहोस् अथवा 1000 रुपियाँबाटै भए पनि बचत सुरु गर्नुहोस्। कतिपयले ब्याङ्कहरूले त त्यो प्रावधान पनि दिइराखेका छन्, सहकारीहरूले। अनि सकारात्मक कुराहरू मात्रै दिमागमा ल्याएर त्यो अभ्यास गर्न थाल्नुहोस्, त्यही कुरा बोल्न थाल्नुहोस्, त्यही कुरा मनन गर्न थाल्नुहोस्। अनि हिजोभन्दा मेरो आज प्रगति यो भइरहेछ है भनेर त्यसलाई एप्रिसिएट गर्न थाल्नुहोस्। यो पैसा भन्ने कुरा न तपाईँको हो न मेरो हो। पैसा चाहिँ तपाईँको सेवा गर्न आएको, तपाईँको सेवक हो। पैसा तपाईँको मालिक होइन। यदि तपाईँले सम्मान गर्न जान्नुभयो भने तपाईँलाई पनि साथी जस्तै बिहेभ गर्छ र त्यो आइ नै राख्छ। तपाईँले पैसालाई सम्मान दिन जान्नु भएन भने पैसा पनि तपाईँबाट टाढा टाढा भाग्दै जान्छ। त्यसैले पैसासँग सम्बन्ध बनाउनलाई सजिलो त छैन, तर अप्ठ्यारो पनि केही छैन साथीहरू। यदि तपाईँलाई पनि यस्तै लागिरहेको छ र तपाईँले पैसासँग कस्तो सम्बन्ध बनाउने, कुन टिप्सले चाहिँ तपाईँलाई आजदेखि फाइदा गरे जस्तो लाग्यो, त्यस्तो कुरा केही छ र मैले भन्न छुटाएको कुराहरू पनि केही छ भने कृपया कमेन्ट गर्नुहोला। अनि यदि यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सनुहोला, साथीभाइ समक्ष सेयर गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर अन्य भिडियोहरू पनि हेर्न नबिर्सनुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।